परिवार चुल्हैभित्र छुटेको चाहिँ हेभेनली पाथ र तिन चुलाको ठुलो झगडा छ क्या दाजुभाइको अहिले। त्यो तिन चुलामा हेभेनली पाथको सिम्बल गाडेर दिने कि नदिने? 1831 भन्दा अगाडिकै शासनकालमा चाहिँ राजधानी रहेको एउटा महत्त्वपूर्ण क्षेत्र भएको हुँदाखेरि
उत्तरतिर, पश्चिमतिर, पूर्वतिर यो चेक एन्ड ब्यालेन्स गर्न हेर्न पहरा दिन चाहिँ यो बनाएको सेन्ट्री पोस्ट हो। र पछिल्लो समयमा यो 40-45 वर्ष भयो यो पूजा थानको रूपमा पनि प्रयोग गरिरहेको छ। पूजा थानको रूपमा सुरुमा प्रयोग गर्ने पनि याक्थुम लिम्बू हो, त्यसपछि अरू अन्य क्रम।
र दर्शक महानुभावहरू, यति बेला ठ्याक्कै हामी यो जुन ठाउँ छ, यो थान रहेको र विवादित क्षेत्र, यो ठाउँसम्म आइपुगिसकेका छौँ र सम्पूर्ण अवलोकनकर्ता अथवा भ्रमण गर्ने व्यक्तित्वहरू पनि यो ठाउँसम्म आइपुगिसक्नु भएको छ, यहाँले देखिराख्नु भएको छ।
100 वर्षभन्दा पुरानो कुनै
र आजको यो
सामग्री वस्तु या क्षेत्रलाई चाहिँ पुरातात्विक महत्त्वमा दर्ज गर्ने
भ्रमणकर्ताहरूलाई चाहिँ विशेष यो ठाउँको सम्पूर्ण जानकारीहरू चाहिँ गराइराख्नु भएको छ।
डिपार्टमेन्ट अफ आर्कियोलोजीले निर्देश गरेको एरिया यो।
हाम्रो यो किराँत याक्थुम चुम्लुङ भन्दा पनि यो सङ्घर्ष समितिका प्रवक्ता एवं सहसचिव किराँत अमित थेवेज्यू
र अनि यो चाहिँ हाम्रो अब यो विषयमा पनि कुरा गरेको थियो, यो चाहिँ हटाउनु नहटाउनु। लिम्बू क्रान्ति मञ्चले चाहिँ यो तत्कालीन
र उहाँले यो क्षेत्रको विषयमा पनि जानकारी गराइराख्नु भएको छ।
जुन 2000 69 साउन 22 ठ्याक्कै अब 14 वर्ष हुन आँटेछ। यो लिम्बुवानको राजधानी क्लेम गर्ने हिसाबले यो लिम्बुवानको नक्सा चाहिँ विजेता स्मारक यो 300 देखि 325 शब्द आसपासमा यो इतिहास यहाँ लेखेका छौँ हामीले। संक्षिप्त रूपमा यो यहाँ टिप्पणी पनि गर्न सक्नुहुन्छ। लिम्बू मञ्चको सक्रियतामा त्यतिखेर 8वटा लिम्बुवानजनको सङ्गठनहरू सबै हाम्रो वीर नेम्बाङ हुनुहुन्थ्यो, त्यसै गरी स्वर्गीय कमल छाराङ, कुमार लिङ्देन, सन्जङ पालुङवा, काङ्ग्रेसबाट प्रवीण नेम्बाङ, त्यसै गरी माओवादीबाट कमल चोङबाङ क्याक, त्यसै गरी किराँत चुम्लुङ लिम्बू मञ्चका अध्यक्षहरू सबै मिलेर चाहिँ यो संयुक्त रूपमा 8वटा लिम्बुवानजन सङ्गठनका प्रमुखहरूको हातबाट चाहिँ हस्तबाहुलीबाट यो अनावरण गरेको थियो।
यता अगाडि
यो पनि तपाईँको अज्ञात समूहले तोडफोड गरेको थियो। 2069 माघ महिनामा हामीले तोडफोड गरेको अवस्थामा भेट भएको थियो, फेला पार्यो, आन्दोलन गऱ्यौँ। तत्कालीन नगरपालिकाका कार्यकारी अधिकृत इलाका प्रशासन कार्यालयका पनि सहायक सिडिओसँग सम्झौता भएर दोषी उप कारवाही गर्ने भन्ने किसिमको चाहिँ त्यो मर्मत गर्ने भन्ने थियो, तर यो 5 वर्षसम्म नै मर्मत भएन र एकैचोटि 2074 साल पुस 27 गते फेरि यो पुनः मर्मत गरेर हामीले अनावरण गऱ्यौँ। र अब यो चाहिँ सेन्ट्री पोस्ट हो, 6 देखि 8वटा अथवा कम्तीमा 10-12 जना सेनाहरू बस्ने सेन्ट्री पोस्ट हो। तपाईँको उत्तरतिर, पश्चिमतिर, पूर्वतिर यो चेक एन्ड ब्यालेन्स गर्न हेर्न पहरा दिन चाहिँ यो बनाएको सेन्ट्री पोस्ट हो। र पछिल्लो समयमा यो 40-45 वर्ष भयो यो पूजा थानको रूपमा पनि प्रयोग गरिरहेको छ। पूजा थानको रूपमा सुरुमा प्रयोग गर्ने पनि याक्थुम लिम्बू हो, त्यसपछि अरू अन्य क्रमशः अरू आदिवासीले प्रयोग गरेको यो इतिहास छ। र पछिल्लो समयमा यहाँले भनौँ निवेदन गरौँ, 2081 साल साउन 22 मा चाहिँ पहिलोपटक हाम्रो किराँत राई यायोखा साथीहरूले विशेष गरी वडा नम्बर 13 र 14 का प्रारम्भिक कार्य समितिहरूको रोबरमा चाहिँ किराया सुनसरीको उपस्थितिमा यो चाहिँ गाडिया छ यो, अनि त्यसपछि त्यो र 3वटा यहाँ वाबु र एउटा ढोल, यो चाहिँ हाम्रो बटम लाइन हो। कम्तीमा याक्थुङहरूको इतिहासमा खलल पुर्याउने, लिम्बन भन्दा बाहिरको इतिहासको विषयान्तर गर्ने हिसाबमा चाहिँ हाम्रो अलिकति घोर आपत्ति र फरक मत रहेको छ। त्यो विषयमा हाम्रो वार्तामा हामीले त्यो निरन्तर रूपमा कुरा उठाइरहेको छौँ। साउन 2 गते हामीले विजयपुर दरबारको बृहत सरसफाइ गर्दा 500 हजारौँ यहाँ मान्छे उपस्थितिमा नि हामीले कुनै पनि भौतिक रूपमा चाहिँ क्षति गरेनौँ। यो चाहिँ किनभने हामी पहिलो हाम्रो प्रक्रिया भनेको चाहिँ आपसी वार्ता संवादबाटै निप्टाउने र हाम्रो कुरा चाहिँ निरन्तर राख्ने भन्ने पनि हाम्रो कुरा। ल अब हामी कार्यक्रममा छोट्याउँछ, करिब करिब यही हो। यसैबिच अब हामीले धेरै कुरा गरेका छौँ, आफ्नो केही भनाइहरू राखिदिनु न। किराँत याक्थुङ चुम्लुङ नेपालका निवर्तमान अध्यक्ष एवं उप प्राध्यापक प्रेम एकतेनज्यूले आफ्नो केही भनाइहरू राखिदिन मैले अनुरोध गरेँ।
यो खास चाहिँ अब आजको हाम्रो उद्देश्य चाहिँ यो शैक्षिक भ्रमण हो र यो शैक्षिक भ्रमणमा चाहिँ
अमित, माइक ल्याउ त, अमितको घाँटीमा छ। तिमी बोलेको सबै गयो क्या त।
यो उद्देश्य चाहिँ हाम्रो ऐतिहासिक अनि पुरातात्विक स्थलहरू र सांस्कृतिक स्थलहरू कुनै न कुनै ठाउँमा हामी भ्रमण गर्ने अनि त्यहाँको वास्तविकताहरू हेर्ने भन्ने टाइपको हो र आजको मूल उद्देश्य चाहिँ त्यही नै हो। त्यसैले हामी जति पनि आउनेहरूले यहाँको पुरातात्विक र ऐतिहासिक विषयवस्तुको विषयहरूको रेकर्ड गर्ने, थाहा पाउने, बुझ्ने अनि अब पछि चाहिँ हामीले बुझाउने विषय हो। त्यसो हुँदाखेरि यो विषयहरूलाई पछि हाम्रो शैक्षिक युनिभर्सिटीको शैक्षिक क्रियाकलापहरूमा कसरी जोड्ने, यो हाम्रो ज्ञानको विषयवस्तु, पठन पाठन र अध्ययनको विषयवस्तु कसरी बन्छ, त्यसको महत्त्वहरू के छ भन्ने कुराहरू चाहिँ हेर्ने गरी हो। त्यसैले हामी धेरै चाहिँ आज त्यसै विषयमा जोडेर कुरा गर्छौँ जस्तो लाग्छ। यहाँ हामी जुन यो विजयपुर भन्ने यो लिम्बुवानको ऐतिहासिक स्थल यो ठाउँमा आइपुगेको छौँ र धेरैवटा ऐतिहासिक स्थलहरूमध्ये एउटा चाहिँ ऐतिहासिक स्थल हो र यो निकै महत्त्वपूर्ण इतिहास बोकेको र यो क्षेत्र चाहिँ लिम्बुवानको जुन 1831 भन्दा अगाडिकै शासनकालमा चाहिँ राजधानी रहेको एउटा महत्त्वपूर्ण क्षेत्र भएको हुँदाखेरि यहाँ थुप्रै यहाँ रहेका चाहिँ पुरातात्विक चाहिँ ढुङ्गा, इँटा लगायतका यहाँ संरचनाहरू थुप्रै चाहिँ पुरातात्विक रूपमा रहेका छन्, जसको उत्खननको विषयवस्तुहरू, अध्ययनको विषयवस्तुहरू चाहिँ थुप्रै पाउन सकिन्छ। बाँकी छ त्यो कुराहरू चाहिँ राज्यको नजरमा अहिलेसम्म परेको छैन। अध्येताहरूको अध्ययन गर्नेहरूको पनि परिसकेको छैन। त्यसैले त्यो विषयवस्तु पनि बन्नुपर्छ भन्ने गरी चाहिँ यहाँ हामीले एउटा चाहिँ यसपटक हामीले इटहरीमा यो एकाडेमिकल्ली एउटा राष्ट्रिय कन्फरेन्स गरेपछि यो पनि एउटा त्यसैको पार्टको रूपमा चाहिँ हामी उपस्थित भएका छौँ र यो विषय यहाँसम्म जोडेँ। अहिले अब हामी एउटा अभियन्ता पनि भएकोले मलाई यहाँ उभिएपछि के बोल्नुपर्छ भन्ने आशय पनि होला भन्ने लाग्छ, आम समुदायलाई प्रश्न पनि पार्नको लागि। हामी चाहिँ म किराँत याक्थुङ चुम्लुङको निवर्तमान अध्यक्ष पनि भएको हुँदाखेरि चाहिँ अहिले नेपालमा इन्डिजिनियस पर्सपेक्टिभबाट हाम्रो अर्गनाइजेसनहरू बनेको हो। हामी चाहिँ आइपिओजहरू हौँ, आदिवासी अर्गनाइजेसनहरू हौँ, जो चाहिँ एनजिओहरूभन्दा धेरै फरक छ। र आदिवासीको संस्थाहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा ILO 169, यो इन्टरनेसनल लेबर अर्गनाइजेसनको कन्भेन्सन नम्बर 169ले निर्देशित गर्ने, मूल रूपमा संयुक्त राष्ट्र सङ्घको के अरे आदिवासीहरू सम्बन्धीको घोषणापत्र, अधिकार सम्बन्धीको घोषणापत्रले निर्देशित गरे अनुसार चाहिँ हामी चल्नुपर्छ। र प्रष्ट रूपमा के छ भने त्यो आदिवासीहरू अधिकारको जुन संयुक्त राष्ट्र सङ्घले डिक्लेयर गरेको घोषणापत्र अनि ILO 169 नेपालको सरकारले पनि ऱ्याटिफाई गरेको र त्यहाँ चाहिँ दुइटैले के गर्छ भन्दाखेरि आदिवासीहरूको परम्परागत र ऐतिहासिक सांस्कृतिक लगायतका स्थलहरू चाहिँ जुन आदिवासीको टेरिटोरियल ल्यान्डसँग हिस्ट्री, कल्चर, इतिहास, पुरातत्व विषयहरू जोडिन्छ, त्यसको फर्स्ट क्लेमलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ। त्यो फर्स्ट क्लेम सम्मान गर्ने हकमा लिम्बुवानभित्र रहेका आदिवासीहरू, उदाहरणको लागि धिमालको टेरिटोरियल क्षेत्रमा रहेको त्यहाँको ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक स्थलहरू चाहिँ त्यसको छेउछाउमा रहेका अरू आदिवासीहरूले पनि यदि शक्ति ठुलो थियो, जनसङ्ख्या ठुलो थियो, मान्छे गतिलो थियौँ भने पनि अतिक्रमण गर्न, त्यसमा चाहिँ कुनै पनि प्रकारले हेपी होचो गर्न पाइँदैन र सम्मान गरेर चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले अरुण पारी गइसकेपछि जो खम्बुवानको क्षेत्र छ, जहाँको साथीहरूले आफूलाई बढी किराँतको राज्यको हिसाबले आफूलाई ओनरसिप गर्नुहुन्छ, त्यहाँको चौदण्डीको विषयहरू आयो। त्यहाँको चाहिँ टेरिटोरियल अथोरिटीको हिसाबले, हिस्टोरिकल ल्यान्डको हिसाबले आदिवासीको ILO 169 UNDRIP लगायतले डिक्लेयर गरेको हामी अन्तर्राष्ट्रिय मान्यता अनुसार र नेपालको कन्स्टिट्युसनले त्यसलाई रिकमेन्ड गरे अनुसार चाहिँ त्यहाँ त्यो छेउछाउमा रहेका अरू आदिवासीहरूले पनि त्यो कुरालाई सम्मान गरेर त्यसमा अतिक्रमण गर्नु हुँदैन। तथापि त्यहाँ अरूको हरहर्ती जनसङ्ख्या गएको हुनसक्छ विविध कारणले। त्यस्तै अब यो लिम्बुवानको क्षेत्रमा पनि 1831 पछाडि जब सन्धि भयो नेपालमा गोर्खा राज्यसँग, हामी सार्वभौम एउटै राष्ट्रमा बस्ने, एउटै स्टेटमा बस्ने भन्ने सहमति भइसकेपछि चाहिँ हामी नेपालभरिका सबै नेपालीहरूको सबै भूमि साझा हो, त्यसमा दुई मत रहँदैन। कर्णालीमा रहेको कुनै पनि भूमि हामी यो ठाउँमा धरानमा रहेका, मेचीमा रहेका मान्छेहरूको पनि नेपाली नागरिकको हिसाबले समान अधिकार लाग्छ भन्न मिल्छ। तर पनि त्यहाँ हामीले के कुरा मान्नुपर्छ भन्दाखेरि कर्णालीमा रहेका स्पेसिफिक आदिवासीहरूको आफ्नो टेरिटोरियल, हिस्टोरिकल टेरिटोरी जो निर्धारित क्राइटेरिया छ त्यो चाहिँ मास्न फेरि पाइँदैन। त्यो राज्यले पनि पाउँदैन, अरू समुदायले पनि पाउँदैन, अतिक्रमण गर्न पाउँदैन, त्यहाँको अधिकार हनन गर्न चाहिँ पाउँदैन। यो तपाईँ हामीलाई अहिले मन लागेर या कसैसँग झगडा गर्नलाई त्यो कुरा गर्ने होइन। यो चाहिँ राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्थापित मान्यता, हामी आदिवासी अर्गनाइजेसनको लागि कुरा गर्दैछु, आदिवासी संस्थाहरूको लागि कुरा गर्दैछु। त्यसैले हामीले यहाँ पनि लिम्बुवानको पनि मूल मूल क्षेत्रहरू जो ऐतिहासिक रूपमा विजयपुर दरबार हिजोको लिम्बुवानको जो नेपालको विभिन्न ऐतिहासिक डकुमेन्टहरूमा एक डकुमेन्टहरूमा चाहिँ पल्लो किराँत लिम्बुवान भनेर पाइन्छ, कति डकुमेन्टहरूमा लिम्बुवान भनेर पाइन्छ मात्रै भनेर। र त्यो पल्लो किराँत लिम्बुवान अनि लिम्बुवान भनेको इतिहासभित्र रहेका उदाहरणको लागि यो विजयपुर थलो, माथि गएर हिलियाङको थलो जस्ता थुप्रै चाहिँ हाम्रो यहाँ दशौँ ठाउँ होइन बीसौँ ठाउँमा चाहिँ यस्तो ऐतिहासिक स्थलहरू छन् जसको भर्जिनिटीलाई कायम हुनको लागि अरू समुदाय, अरू आदिवासीले पनि आक्रमण गर्नु हुँदैन, आदिवासी नभएका हामी नेपालका नागरिकहरूले पनि अतिक्रमण गर्नु हुँदैन होइन। त्यो कुरालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र त्यसको लागि यसमा कुनै समस्याहरू आयो भने त्यसलाई ससम्मान तरिकाले कुन ठाउँमा कसरी त्यो बिग्रिएको कुरालाई सच्याउने हो त्यसरी सच्याउनतिर चाहिँ लाग्नुपर्छ। मैले आग्रह गरिराखेको छु। त्यसैले मैले आफूले पनि त्यही कुरा भन्न चाहन्छु। र हामी आदिवासीहरू चाहिँ कस्तो भने मगरातमा भर्खरै हिजो अस्ति चाहिँ एकजना सायद एउटा मगर व्यक्तित्व हुनुहुँदो रहेछ, उहाँको चाहिँ स्ट्याचु भत्काइयो होइन, भत्काइएको मैले भर्खरै सामाजिक सञ्जालहरूमा देखेँ। त्यतिखेर त्यो मगर समुदायको त हो नि भनेर लिम्बू राई चाहिँ खुच्युङ गरेर बस्ने हो भने अनि त्यो अधिकारको सुनिश्चित हुँदैन। त्यस्तै गरेर लिम्बुवानमा चाहिँ हिजो यहाँको चाहिँ मुकुमलुङमा अतिक्रमण हुँदाखेरि उताका आदिवासीहरू, तामसालिङमा तपाईँको अतिक्रमण हुँदाखेरि उदाहरणको लागि बोजेनीमा होइन अतिक्रमण सरकारले गर्दाखेरि यहाँको मान्छेहरू सुतेर बस्ने खालको चलनले पनि हुँदैन। अनि मैले जोड्न खोजेको कहाँ भन्दाखेरि त्यति मात्रै होइन कि अब म चाहिँ अलिकति मेरो लिम्बुवानको क्षेत्रको हाम्रो कुरा गर्दाखेरि यहाँ चाहिँ 1831 को कुरा अघि जोडिरहेको थिएँ, त्यहाँदेखि त नेपालमा माइग्रेसनको ट्रेन्ड पश्चिमदेखि पूर्व देखिन्छ। नेपालमा चाहिँ पश्चिमदेखि पूर्व माइग्रेसनको ट्रेन्ड हुँदाखेरि स्वाभाविक रूपमा लिम्बुवानमा अहिले चाहिँ धेरै समुदायहरूको मिक्स्ड बसोबास भएको छ। तर त्यो मिक्स्ड बसोबास हुँदाखेरि जहाँ ऐतिहासिक मुन्दुमी अनि सांस्कृतिक प्रोपर स्थानहरू नभएको ठाउँमा सबैले आफ्नो अस्तित्व पहिचान राख्नको लागि आफ्ना सिम्बलहरू राख्ने होइन, आफ्ना चाहिँ हामीले बसोबास र किनबेचका कुराहरू खुलेआम नै छ, राज्यले पनि रोकेको छैन। हामीले अरू व्यक्तिहरू त्यहाँका फर्स्ट नेसनहरू अथवा मूलभूत रूपमा त्यहाँको सबैभन्दा पुरानो आदिवासीहरूले त्यसलाई क्लेम गरिराख्ने कुरा असान्दर्भिक हुनसक्छ, तर एकदमै हिस्टोरिकल प्लेसहरू चाहिँ चलाउनु हुँदैन। त्यो मानेमा हामी आदिवासी संस्थाहरू, जो आदिवासी संस्थाहरू म आदिवासी संस्था हुँ भनेर नेपालमा दर्ता हुनुभएकाहरूले यो कुरालाई सम्मान गर्नुपर्छ। र त्यो मानेमा म विशेष गरेर हाम्रो समकक्षी आदिवासी किराँत र यायोखा लगायतका हामी किराँत याक्थुङ चुम्लुङ हामी सबैले एक आपसमा सम्मान गरागर सिक्नुपर्छ। नत्र भनेदेखि चाहिँ त्यसले समस्या निर्माण गर्ने कुराको जिम्मेवारी हामी नै बन्नुपर्ने हुन्छ। त्यसैले म त्यसको लागि आग्रह गर्दछु। र यहाँ जुन समुदाय, यहाँ लिम्बू समुदायले आग्रह गरिराखेको छ, यो लिम्बूले म लिम्बू भएकोले भन्ने दाबी गरेको भन्ने मलाई लाग्दैन। थुप्रै ठेली ठेली चाहिँ इतिहासहरू लेखिएका छन्, किताबहरू, जुन किताबहरूले इतिहासहरूले, त्यो भेरिफाइड डकुमेन्टहरूले यो क्षेत्र चाहिँ लिम्बुवानको हो भन्ने कुरा साबित गरेको हो। त्यसैले यो लिम्बुवानको ऐतिहासिकतालाई जीवित राखौँ, बचाउँ भन्ने कुरा हो। त्यो कुरा अरूले सम्मान गर्नुपर्छ। म सबैले सम्मान गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। राईभित्र कुरा गर्दा चाहिँ मैले दाजुभाइ सम्झिँदा राईहरूमा त एउटै परिवार चुलाइभित्र छुटेको चाहिँ हेभेनली पाथ र तिन चुलाको ठुलो झगडा छ क्या दाजुभाइको अहिले। त्यो तिन चुलामा हेभेनली पाथको सिम्बल गाडेर दिने कि नदिने? दिने हो त होइन? यो दाजुभाइ नजिक हो भने त दिनु पर्यो नि त, किन ठुलै झगडा? त्यो त हाम्रै आँखाले देखेको छौँ। मेरै अगाडि राजेशपाल राईले ठुलो चाहिँ गाली गरेर साथीहरूलाई बस्न दिनु भएन, मैले एक ठाउँमा देखेको छु, हामी एउटै स्टेजमा बस्दाखेरि होइन। त्यसले किन दाजुभाइमा पनि रेस्पेक्ट गर्ने लेभल हुन्छ क्या होइन। तसर्थ हामीले यसलाई सम्मान गरौँ, म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यहाँ चाहिँ राजनीतिक फ्लेभर चाहिँ नलगाउँ, मेरो अनुरोध चाहिँ। यसमा कुनै एमाले, काङ्ग्रेस, श्रम संस्कृति पार्टी अथवा चाहिँ लिम्बुवान अरू कुन कुन पार्टीहरूले पार्टीको आफ्नो एजेन्डा र पार्टीगत एजेन्डा बनाइयो भने चाहिँ यो गलत हुन्छ जस्तो लाग्छ मलाई। त्यसले पार्टीहरूलाई पनि हानि गर्छ र पार्टीको पक्षमा म उसलाई खुल्याएर म ठुलो बन्छु भन्ने पनि घाटामा पर्छ र सानो जसले गरिरहेछन् तिनीहरूलाई पेलपाल गरेर म ठुलो छु, म पेलेर जान्छु भन्नेलाई पनि घाटा पर्छ। त्यसैले यो पोलिटिकल एजेन्डा नबनाऊ। यो पुरातात्विक हो, यो धार्मिक केही मात्रामा जोडिएको छ पछि सांस्कृतिक हिसाबले र ऐतिहासिक स्थल भएकोले त्यो हिसाबले नै सम्मान गर्नुपर्छ। अनि पहिले 30 वर्ष, 50 वर्ष, 100 वर्ष अगाडि अतिक्रमण भइराखेको हुँदा त्यो चाहिँ हुने, अहिले मैले 2 वर्षदेखि 2 मिनटदेखि अतिक्रमण गरेको चाहिँ नहुने भन्ने खालको तर्क पनि तर्क होइन, कुतर्क त्यो न्यु खोज्ने होइन, झगडा गर्ने मेलो मात्रै हो। र 20 वर्ष, 30 वर्ष, 40 वर्ष पछाडि अगाडिदेखि कसैले अतिक्रमण गरेको छ, अन्याय गरेको छ भने उसले पनि न्यायको लागि त्यो ठाउँलाई अतिक्रमण कसो गर्दाखेरि हुँदैन भन्ने कुराको निकास दिनुपर्छ। त्यसको मतलब उपयुक्त ठाउँहरूमा त्यो कुराहरूको चाहिँ निकास दिनको लागि कि स्थानान्तरण गर्नु पर्यो कि चाहिँ त्यसको चाहिँ क्षतिपूर्ति के हुन्छ भन्ने कुरा सम्बन्धित समुदायसँग छलफल गर्नु पर्यो, त्यो कुरा बुझ्नु पर्यो। अनि अर्को यो 18 बुँदे 18 बुँदे भनेर थुप्रै आएको सुन्छु, यो कुरा गरेर सिद्ध्याउँछु। 18 बुँदे चाहिँ कुनै पनि एउटा समुदाय र अर्को समुदाय बीच भएको सहमति होइन। त्यो किराँत याक्थुङ चुम्लुङले किराँत र यायोखा या सुनवार के अरे सेवा समाजसँग कोहीसँग गएर गरेको सहमति होइन। त्यो भनेको एउटा विकास निर्माणको लागि धराने जनताहरूले पानी खान पाउनुपर्छ भन्ने एउटा कुरालाई विशेष परिस्थितिमा नगरपालिकासँग त्यतिखेर कुरा गरेको थियो। तर त्यो नगरपालिकासँग गरेको चाहिँ त्यो एडिबीले दिएको प्रोजेक्टको कुरा थियो। त्यो प्रोजेक्ट कहाँ पुग्यो, त्यसले पैसा पनि दिएन। त्यो जब आम समुदाय र सरोकारवाला समुदायले विरोध गरेपछि त्यो प्रोजेक्ट पनि सकियो। नगरपालिकासँग त्यो अहिले त्यो सहमतिको कुनै के अरे वैधानिकता पनि छैन, उसले त्यसलाई लिएर कार्यान्वयन गर्न पनि सक्दैन, त्यसको आयु सबै उहिले नै सकिएको। त्यसैले यो कुनै समुदायलाई यहाँ चाहिँ मिलेर काम यसरी गरौँ भन्ने हिसाबले सहमति गरेको होइन, त्यो कुरा हामी प्रष्ट हुनुपर्छ। अनि अर्को कुरा, सहमतिमा गाड्दा त भइहाल्छ नि। सहमतिमा कुनै कुरा गाड्ने हो भने चाहिँ के हुनुपर्छ भने सहमतिमा भएका सबै नेतृत्वहरू एकैचोटि आएर गाड्नुपर्छ क्या। त्यो ठाउँमा गाड्दाखेरि सहमतिमा आएका संस्थाहरू भनेर जो जो गणनामा गरिएको छ उनीहरूको उपस्थिति छ त? त्यो गाड्दाखेरि स्वीकृति गरेका छ त? छैन नि। नभएपछि त्यस्तो खालको तर्क नेतृत्वमा बस्नेले पनि गर्नु हुँदैन, संस्थाले पनि गर्नु हुँदैन। त्यसैले यो पनि म विनम्र अनुरोध गर्छु। र 40 वर्ष अगाडि कसैले गरेको छ भने त्यो त्यसको हट्ने दिन, भाग्ने दिन पनि आउँछ एक दिन, इतिहासले त्यो निर्माण गर्छ। 3 वर्ष 30 मिनट अगाडि गरेको छ भने पनि त्यसको पनि हटाउने दिन आउनुपर्छ, ल्याउनुपर्छ, तर त्यो चाहिँ सम्मानित तरिकाले आउनुपर्छ। त्यो विवेक सम्बन्धित व्यक्तिहरूले गर्नुपर्छ, सम्बन्धित संस्थाहरूले गर्नुपर्छ। यदि नगरेको खण्डमा सम्बन्धित संस्थाहरूले जिम्मा लिनुपर्ने हुन्छ त्यस्तो अवस्था चाहिँ भन्ने लाग्छ मलाई चाहिँ। त्यसैले म फेरि पनि विशेष आग्रह गर्न चाहन्छु, हामी सबै जिम्मेवार हौँ। विशेष आदिवासी नेतृत्वहरूमा त म फेरि पनि किन हामी ILO 169 को कुरा गरेका छौँ, किन UNDRIP को कुरा गरिरहेछौँ, आदिवासी अधिकारको लागि किन सङ्गठित भइरहेछौँ? आफू सङ्गठित भएर अर्को आदिवासीको अधिकार र भूगोल र उसको टेरिटोरी र उसको चाहिँ के अरे ऐतिहासिक स्थलहरू खोज्नलाई हो, होइन नि? त्यसो भए चाहिँ त्यति सम्मान गर्न सक्दैनौँ भने चाहिँ फेरि पनि त्यो अतिक्रमणकारी संस्था र राज्यको चरित्रमा जाने हो भने सम्बन्धित रूपमा त्यसको विपक्षमा उभिने अधिकार सम्बन्धित क्षेत्रका भूगोलका टेरिटोरीका इतिहासका अधिकारवालाहरूले राख्दछन्। त्यो राख्दा चाहिँ त्यो राज्यले पनि मान्नुपर्छ, आम समुदायले मान्नुपर्छ र सबै समुदायले पनि मान्नुपर्छ। त्यति मात्रै होइन, अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण के भन्दाखेरि यो विजयपुरको दरबार क्षेत्रमा चाहिँ नयाँ संरचनाहरू नबनाउने, यो पुरातात्विक र सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक स्थललाई त्यही तरिकाले सुरक्षित राख्नुपर्छ भनेको चाहिँ नेपालको सर्वोच्च अदालतले पनि यो आदेश गरेको विषय हो। त्यसैले त्यसको पनि सम्मान गर्नुपर्छ र यो कानुनी हिसाबले हेर्दाखेरि पनि सर्वोच्च अदालतको फैसला विरुद्ध यो मानहानिको काम पनि हुन्छ अहिले जबरजस्ती गर्ने हो भनेदेखि। त्यसैले कानुनी हिसाबले, नेपालको कानुनी हिसाबले, नेपालको संवैधानिक हिसाबले, नेपालको ऐतिहासिक हिसाबले, आदिवासी संस्थाहरूको इथिकल मोरल जिम्मेवारीको हिसाबले, आदिवासीहरूले पालना गरेको सबैभन्दा मूल आदिवासी सिद्धान्तको हिसाबले यो कुरा चाहिँ यहाँ अहिले विवादलाई त्यो हिसाबले निकास दिनुपर्छ। एकले अर्कोलाई कहिले पनि थिचोमिचो गर्नु हुँदैन। यो कुरालाई म राखेर चाहिँ म बिदा हुन अगाडि अब अलिकति मैले केही एडभोकेसी टाइपको पनि कुरा गरेँ। हाम्रो जति पनि युनिभर्सिटीका साथीहरूले चाहिँ यसलाई हामीले करिकुलम, हाम्रो अध्ययन अनि एकाडेमिकली जोडेर हेर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। 2 मिनट होइन, धन्य 30 मिनटभन्दा धेरै भयो जस्तो लाग्यो। धन्यवाद।
ल, धन्यवाद। सर्वोच्च अदालतबाट एउटा आदेश जारी भएको छ, त्यसै गरी असारमा पनि र त्यसै गरी कार्तिक 8 दिन परमादेश जारी भएको छ। त्यो परमादेशको ड्राफ्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। र एवं रीतिले यहाँहरू तमाम महानुभावज्यूहरूलाई चाहिँ जो अध्ययन अवलोकन कार्यमा चाहिँ यहाँ सरिक हुनुभयो, यहाँहरूलाई हाम्रो विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको तर्फबाट पनि र आज यो अवलोकन गर्ने कार्यक्रमको संयोजन गर्ने संस्था कियाचु सुनसरीको तर्फबाट पनि, कियाचु धरानको तर्फबाट यहाँलाई हेरेको हेरेको नगेन भन्दै अब हामी यहाँबाट प्रस्थान गर्छ। धन्यवाद।